नमस्ते, टेसी दोले, फ्यतुला, जोजोलोपा, स्यावारो, गोडले, यहाँहरू सम्पूर्णलाई शेर्पा भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ। र आज चाहिँ म चाउमिन अनि त्यसै गरी थुक्पा लिएर चाहिँ फेरि आइपुगेको छौँ। र यो चाउमिन चाहिँ पोर्क चाउमिन र अरू सब्जीहरू पनि सबै मिक्स माक्स छ, पाप्रिका अनि त्यसै गरी यता पिरो चटनी पनि छ र साथमा यो स्प्राइकल पनि छ र यता चाहिँ थुक्पा, यो पनि पोर्ककै थुक्पा हो। बाफ आइरहेछ, पुरा तातो छ। ल, हड्डीकुटी अनि च्याउस्याउ यताउता सबै मिक्स माक्स छ यो, यसमा पनि सुप पनि यो पोर्ककै हड्डी हो। ल, अब चाहिँ ढिलो नगरी सुरु गर्नु पर्यो, किनभने अब फेरि ढिलो गऱ्यो भने एउटा खाँदै एउटा सेलाउँछ होइन। त्यही भएर सुरुमा चाहिँ चाउमिनबाटै सुरु गर्नु पर्यो। यो त अब तातो सुप छँदैछ, यो चाहिँ बिस्तारै खानु पर्यो। ल, म चाहिँ वाउ, पुरा पुरा बाफ आइरहेछ। ल। पिरो चटनी पनि छ फेरि। वाउ, दामी भयो हौ। ल। पोर्कको मासु। पिरो छ यो खोर्सानी। किनभने अचार छ, तर पनि पिरो खाने बानी भइसक्यो। अनि अलिकति खोर्सानी नटोकी चित्तै बुझ्दैन फेरि। यो स्प्राइकल, यसलाई चाहिँ मैले अलिकति मसिनो काटेँ, लामै राख्दा हुन्थ्यो, तर खाँदाखेरि चाहिँ अलिक स्वाद हुन्छ नि त, यो मसिनो पिस बनायो भने चाहिँ। यो पोर्कको मासु चाहिँ अलिक मजाले चाहिँ मैले खराएको छु, किनभने नर्मली अब त्यो बफे स्टाइलले यो तातो पानीमा सट्ट उमालेर काटेर बनाउँदा पनि हुन्थ्यो, तर यसरी बनाउँदाखेरि अझ बढी टेस्ट हुन्छ कि, ग्रिल गरेर जस्तो गरी टेस्ट हुने मजाले खरेको चाहिँ। जस आफूसँग अलिकति टाइम भयो भने यसरी आफूले घरमा बनाएर खाँदा पनि एकदम स्वादिष्ट हुने।
साह्रै मिठो। झकास मिठो भयो। सुपर मिठो भयो। यो चाहिँ पोर्ककै कराङको पनि मासुहरू मिसाएको थियो, त्यही भएर। मजाले खाने छ। अझ अलिकति भोक पनि लागेको हुनुपर्छ, यस्तो दामी मिठो हुन्छ है। मिठो त छँदैछ, झन् अझ मिठो। यो धनियाँ पनि फेरि ठ्याक्कै लोकल धनियाँ जस्तो एकदम टेस्टी। हिजो आज राम्रो धनियाँ ल्याउन थालेछ। एकदम काट्ने बित्तिकै मकमक बास्ना आउने हो। ल।
ल, अब चाहिँ थुक्पा स्टार्ट गर्नु पऱ्यो फेरि। दामी टेस्टी। ल, तातो रहेछ ल, किनभने सुप त हातपति सेलाउँदैन नि त, त्यही भएर चाहिँ मैले थुक्पालाई चाहिँ अलिकति पछाडि स्टार्ट गरेँ। अनि यो पनि पोर्ककै हड्डीको सुप बनाएको, अनि त्यही भएर चाहिँ एकदम दामी भएछ। ल। मजाले पाकेको छ है। यो हड्डी चाहिँ फेरि कुकरमा हालेको थियो, मजाले एक सिटी दुई सिटी लगाएपछि त पुरा पाएछ। यो भित्रको रस पनि सबै निस्किसक्यो, मजाले पाकेर। अझ यो थुक्पा चाहिँ विशेष गरी जाडो याममा चाहिँ एकदम मिठो हुन्छ नि त, खाँदाखेरि चिसो हुन्छ, अब पुरा जिउ चल्छ नि त। यो चाहिँ च्याउहरू सबै मिक्स गरेँ है, च्याउ, पाप्रिका अनि गाजर, त्यसै गरी स्प्राइगल सब मिक्स, धनियाँ, एकदम मिठो हुन्छ। अनि त्यसै गरी पोर्कको हड्डी र मासु।
चाउमिन पनि यस्तो, थुक्पा पनि यस्तो भयो, बहुत मिठो छ। वाउ। वाह, बहुत मिठो, एकदम स्वादिष्ट भयो, मिठो भयो। र अहिले यहाँहरू सबैले थाहा भएको कुरा हो। र अहिले यो अमेरिकामा चाहिँ बुढा र बुढीको झगडा भएर चाहिँ बुढाले चाहिँ बुढीलाई मारेको र मारेर चाहिँ अब लासहरू चाहिँ बेपत्ता पारेको भनेर चाहिँ पुरा अब सामाजिक सञ्जालमा, मिडियामा जताततै चाहिँ टिकटकदेखि लिएर सबैतिर चाहिँ भाइरल छ। र यो चाहिँ खास गरी अब यो यसरी चाहिँ अब बुढाबुढीमा झगडा त भइहाल्छ। र यसरी झगडा भन्ने बित्तिकै अब यसरी मार्ने भन्ने त्यो खास त्यसरी प्लान बनाउनु नहुने। र यो जुन ममता, मृतक ममता बहिनीको बुढाले चाहिँ पुरा अब मार्ने नै भनेर चाहिँ प्लान सबै बनाएको रहेछ नि त। हामीले सबै धेरै न्युजहरू हेरेँ होइन। र त्यहाँ भनेअनुसार चाहिँ त्यसरी नै पहिला नै उनले गाडीसाडीहरू पनि सबै बेचेको र घर पनि चाहिँ बिक्रीमा राखेको भनेर चाहिँ पुरा दिइरहेको रहेछ नि त। अनि खास गरी अब झगडा जोसुकै जसको पनि हुन्छ नि त, तर आखिर झगडा पऱ्यो भन्नेमा अब मार्नै पर्छ भन्ने पनि छैन नि त। किनभने मारेर सबै समस्याको समाधान हुन्छ भन्ने छैन। किन आखिरी उसलाई पनि जसरी पनि जेलमा त हाल्छ, जेलमा त कोचिन्छ। अझ तपाईँको अब हाम्रो देशमा चाहिँ पैसा र पावर भएपछि अब मान्छे मारेर पनि बाहिर निस्किएकोहरू धेरै छ नि त। त्यसरी चाहिँ निस्किन्छ, निस्किरहेको छ। तर अमेरिका जस्तो ठाउँमा तपाईँको अथवा गल्फ कन्ट्री, युरोप कन्ट्रीहरूमा चाहिँ तपाईँको, किनभने दोषी ठहर भइसकेपछि, यदि मान्छे उसले मारेर चाहिँ दोषी ठहर भइसकेपछि उसलाई पनि मृत्युदण्डको सजाय दिन्छ नि त। र यो दिनु पनि पर्छ क्या तपाईँको, किनभनेदेखि नभए भोलि अब बुढाले बुढी मार्ने, अनि बुढीले चाहिँ फेरि बुढाले मार्ने, त्यस्तो धेरै घटनाहरू भएको छ नि त। अनि हाम्रै देशतिर पनि अब त्यस्तो भइरहेको छ, कति अब पहिल्यैदेखि त्यस्तो घटनाहरू छ नि त। र खास गरी चाहिँ यसरी चाहिँ अब दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो कि, किनभनेदेखि अब झगडा पऱ्यो भन्दैमा अब यदि मन पर्दैन भनेदेखि डिभोर्स गरेर चाहिँ, सरी, डिभोर्स गरेर चाहिँ अब छुट्टै बस्दा भयो, अथवा वास्तै नगरेर अब त्यसरी चाहिँ छुट्टै बस्दाखेरि चाहिँ राम्रो हो नि त तपाईँको। किन मार्नु होइन, मान्छेको जिन्दगी, उसको पनि जिन्दगी हो। र त्यसरी चाहिँ मारेर सबै समस्याको समाधान हुन्छ भने चाहिँ यो बिल्कुल एकदम गलत सोच। अहिले यो मृतक ममता काफ्ले भट्टको आमा बुवाले चाहिँ जुन आफ्नो छोरी चाहिँ यो हत्या नै गरेको हो र यसलाई चाहिँ खुनको बदला खुन नै लिनुपर्छ र त्यसलाई पनि हत्या गर्नुपर्छ भनेर चाहिँ मिडियामा चाहिँ बोल्नुभएको रहेछ। र त्यो पनि राम्रो हो तपाईँको, किनभनेदेखि आफ्नो छोराछोरीले मारेर ऊ चाहिँ अब खुल्लाम खुल्ला अझै अब कति दरौटी राखेर चाहिँ अहिले छुट्ने भनेर चाहिँ कुरा रहेछ। र अहिले तत्कालै दरौटी राखेर छुट्टे तापनि यदि मृतकको घर परिवारले चाहिँ हामी खुनको बदला खुनै लिन्छौँ, ब्लड मनी हामी लिन्न भनेर चाहिँ भनेको खण्डमा उसले पनि मृत्युदण्डको सजाय भोग्नु नै पर्छ र यो गर्नु नै पर्छ कि तपाईँको, किनभने नभए त उसले त मन परी गर्छ नि त, फेरि निस्केपछि फेरि अर्कोचोटि फेरि त्यस्तै घटनाहरू चाहिँ उसले दोहोरिन्छ। अब आमा मारिदियो, अब बिचरा त्यो बच्चा पुलिसले चाहिँ त्यसरी छोपेर चाहिँ अब लगिरहेको छ। हुन त अब बच्चा अब अलिक दिन चाहिँ पुलिसको कस्टडीमा राख्छ र त्यहाँ अब पालन पोषण यताउता हेरविचार त राम्रै भइहाल्छ। त्यही पनि अब आमालाई चाहिँ त्यसरी मारेर अथवा बाउलाई त्यसरी मार्नु भनेको चाहिँ एकदम गलत नियत, एकदम गलत सोच हो नि त, घटिया सोच हो नि त तपाईँको। किन झगडा जसको पनि भइहाल्छ, यदि मन पर्दैन भने छुट्टै बस्दा पनि भयो, छोडेर चुपचाप लागेर अब बरु टाढैतिर गएर बसे भइहाल्यो, उसले मार्नुभन्दा त होइन भनेदेखि राम्रो तरिकाले चाहिँ अब छुटपत्र गरेर त्यसरी बस्दा चाहिँ राम्रो हुन्थ्यो। किनभने एकले अर्काले मार्नु भनेको चाहिँ एकदम नराम्रो हो नि त तपाईँको। त्यही भएर चाहिँ जसले अब त्यसरी मार्छ उसलाई चाहिँ मृत्युदण्ड दिनु नै पर्छ कि तपाईँको। अब त्यहाँको कानुन अनुसारले चाहिँ, अमेरिकाको कानुन अनुसारले चाहिँ तपाईँको यदि त्यो अब मृतकको परिवारले चाहिँ उसलाई पनि ब्लडको उस नै गर्नुपर्छ। यदि ब्लड मनी नलिने, हामी खुनको बदला खुन नै लिन्छौँ भनेर चाहिँ भन्यो भनेदेखि उसलाई पनि सिधै मृत्युदण्ड हुन्छ तपाईँको। र यो गर्नु नै पर्छ क्या, किनभनेदेखि भोलि एकले त्यो गर्ला, भोलि अर्कोले पनि त्यही सिक्लाइ गर्छ नि त। अनि त्यही भएर उसले फेरि तपाईँको के गर्छ भनेदेखि त्यो बानी परिसकेको हुन्छ र ऊ जेलबाट छुटेपछि अर्को फेरि अरू चाहिँ चेलीहरू लिएला, उसले लिएर आउला, अनि फेरि 2-4 दिन राम्रो गर्यो, त्यसपछि नि फेरि उसलाई पनि त्यसरी चाहिँ ल बेपत्ता भयो भन्ने, अनि उसले चाहिँ त्यस्तो हरकतहरू चाहिँ गर्छ क्या तपाईँको। त्यही भएर चाहिँ त्यस्तो मान्छेलाई चाहिँ मृत्युदण्ड दिनु नै आवश्यकता हुन्छ। मलाई चाहिँ त्यो लाग्छ। अब यहाँहरू धेरैजनालाई चाहिँ आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ होइन, तर मलाई चाहिँ लाग्छ जुन दण्ड, मृत्युदण्ड सजाय चाहिँ दिनु नै पर्छ क्या तपाईँको। किनभने जुन मर्नेको पनि ज्यान हो भने त उसको ज्यान हो भने मर्नेको पनि ज्यान हो। त्यही भएर चाहिँ यो ब्लड मनी लिनु, ऊ गर्नु भन्दा पनि उसलाई चाहिँ सजाय दिनु नै ठिक हुन्छ क्या तपाईँको। हाम्रो देशमा त अब त्यस्तो नियम छैन, नियम कानुन छैन। अनि त्यही भएर चाहिँ हाम्रो देशमा पनि अलिकति नियम कानुनहरू चाहिँ कडा हुनुपर्ने हो क्या, कि जसले अब एकले अर्कोलाई दोस्रोलाई चाहिँ त्यसरी मानव हत्याहरू चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नियम कानुन कडा छ भनेदेखि चाहिँ, तर हाम्रो देशमा चाहिँ पैसा र पावरले गर्दाखेरि चाहिँ मान्छेहरू मन परी गर्छन्। एकदम मिठो गरी खायो, चाउमिन पनि सबै सुहा र यता थुक्पा पनि सब सुहा, एकदम आनन्द भयो, टेस्टी भयो। ल, यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्र शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस् है। अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ फेरि यति नै। अनि फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ।